सुस्ता र कालापानी नेपालकै हुन् भन्दै परराष्ट्र मन्त्री संसदमा गर्जिए। ऐतिहासिक तथ्य र प्रमाणको बलियो आधार। मुस्ताङको युरेनियम उत्खननमा अमेरिकी सेनासँग सम्झौता भएको अफवाह मात्रै, सरकारद्वारा असंलग्न नीतिको पूर्ण दावी। राहदानी खरिद प्रकरणमा जर्मन सरकारले कटुता देखाएको छैन, कूटनीतिक भेटघाट पूर्णतया सौहार्दपूर्ण र सामान्य। प्रतिकूल मौसमका कारण भारतीय हेलिकप्टर नेपाली आकाशमा छिरेको खुलासा, दार्चुलाको ब्यास क्षेत्रमा समन्वय जारी। सीमा समस्या समाधानका लागि कूटनीतिक वार्ताको विकल्प छैन, राष्ट्रिय हितका लागि सरकार सदैव सजग रहेको परराष्ट्र मन्त्री शिशिर खनालको दावी। सरकारको 100 दिनमै बदलियो परीक्षा प्रणाली, नतिजा अब महिना दिनभित्रै सार्वजनिक हुने। कलेजबाट राजनीतिक दलका संकेत र संगठन हटाइँदै उपकुलपति छान्न खुला प्रतिस्पर्धा। अध्ययन विधा दुरुपयोग गर्ने प्राध्यापकहरूबाट 50 करोड राजस्व असुल, 400 जना कारबाहीमा। अब विदाका दिन पनि एनओसी र प्रमाणपत्र प्रमाणीकरण, विद्यार्थीलाई डिजिटल सेवाको उपहार। कक्षा 5 सम्मका परम्परागत परीक्षाहरू पूर्णतः खारेज, मनोवैज्ञानिक दबाव मुक्त वैकल्पिक मूल्याङ्कन। रासोपाको ऐतिहासिक महाधिवेशन सम्पन्न। लामिछानेद्वारा नवनिर्वाचित पदाधिकारी र 99 केन्द्रीय सदस्यहरूलाई गोपनीयताको विशेष शपथ ग्रहण। फोरेन्सिक विधेयकमा योग्यताको मापदण्ड कडा बनाउन विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको विशेष जोड। समयमै बजेट नल्याउने 23 स्थानीय तहसँग सरकारले माग्यो 3 दिनभित्र स्पष्टीकरण सहितको लिखित विवरण। संविधान संशोधन गर्नुअघि त्यसको नियत र उद्देश्य पहिचान गर्न राष्ट्रिय सभाका अध्यक्ष दाहालको विशेष आग्रह। बालबालिकालाई पार्टी सदस्यता वितरण भए नभएको विषयमा विस्तृत विवरण बुझाउन मानवाधिकार आयोगद्वारा रासोपालाई पत्राचार। अनिवार्य एमआरपी व्यवस्थाले बजारमा गम्भीर अन्यल, निर्देशिका र व्यवहारिक समाधान नहुँदा थोक व्यापारिक क्षेत्र ठप्प। संसदीय प्रणाली असफल भएकोले प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै उपयुक्त विकल्प भएको नेता वामदेव गौतमको दावी। अदालतको फैसला प्रभावित पार्ने विधि विज्ञान प्रयोगशाला विधेयकमा विशेषज्ञको योग्यता स्पष्ट पार्न सभापति शेरचनको जोड। संसदीय सुनवाईमा सबै उजुरीकर्तालाई बोलाउन आवश्यक नभएको रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको विशेष दावी। संसदीय सुनवाई प्रणाली पुनरावलोकन गरी राजदूतहरूलाई 6 महिनामै फिर्ता बोलाउने गलत अभ्यास तत्काल बन्द गर्न वर्षमान पुनको जोड। संसदीय सुनवाई पारदर्शी बनाउन प्रस्तावित व्यक्तिको सम्पूर्ण विवरण सर्वसाधारणका लागि समयमै सार्वजनिक गर्न पद्म अर्यालको प्रस्ताव। 2/3 बहुमतको आडमा सरकारले मनपरी गर्न खोजेको आरोप लगाउँदै एमाले पूर्व उपाध्यक्ष ग्यामलीद्वारा चौतर्फी खबरदारीको आह्वान। दुग्ध विकास संस्थानका पूर्व प्रबन्ध निर्देशक डाक्टर शत्रुघ्न प्रसाद शाह अख्तियारको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर। पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सिर्जना गर्ने पेट्रोल पम्पहरूलाई तत्काल कारवाही गर्न सांसद ज्ञानेन्द्र शाहीको कडा माग। नेपालकै पहिलो नागढुङ्गा सुरुङ मार्ग साउनदेखि सञ्चालन हुने, प्राविधिक परीक्षण सफल भएसँगै यात्रा सहज बन्ने। राष्ट्र बैंकले 45 अर्बको एक वर्षीय ऋणपत्र बोल कबुल गर्दै बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउने। पेट्रोलको मूल्य घटे लगत्तै घाटा हुने डरले काठमाडौँका निजी पम्प बन्द, उपभोक्ताहरू मर्कामा, निगमद्वारा कारवाहीको चेतावनी। 6 महिनाको जेल सरह 50,000 ट्राफिक जरिवाना, नयाँ कानूनको मस्यौदाले सवारी चालकहरूमा व्यापक त्रास। सरकारद्वारा ट्राफिक नियम उल्लङ्घनमा न्यूनतम 500 देखि अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव। पहिलो सडक सुधार अनि मात्र जरिवाना। अव्यवहारिक कानून विरुद्ध सामाजिक सञ्जाल संसदमा चौतर्फी आक्रोश। नेपालीको औसत आम्दानी विपरीत विदेशको सिको गरेर तोकियो धान्नै नसकिने कडा ट्राफिक जरिवाना दर। बाटोको खाल्डाखुल्डी यथावत, तर मोबाइल चलाउँदा 3 महिना जेल बराबरको जरिवाना तोक्ने सरकारी तयारी। लागु औषध लाखौंको वैदेशिक रोजगार ठगी र चोरीमा संलग्न 29 अपराधी देशैभरबाट एकसाथ पक्राउ। प्रहरीद्वारा अवैध लागु औषध सहित 21 जना वैदेशिक ठगीका 5 र मोटरसाइकल चोर 3 जना पक्राउ। क्यानाडा युरोपको सपना देखाएर लाखौं लुट्ने ठगहरू, लागु औषध माफियाको जालो देशभर सक्रिय। 26,000 ट्याब्लेट लागु औषध र 65 लाख वैदेशिक ठगीको करोडौं रुपियाँ बराबरको अवैध धन्दा ध्वस्त। अजरबैजानदेखि क्यानाडासम्म सहजै पुर्याउने सरकारी इजाजत नभएका महान एजेन्टहरू अन्तत प्रहरी खोरमा सुत्दै। श्रीमतीको ज्यान लिने जंगली बँदेलको विद्युतीय धराप, आफ्नै श्रीमान प्रहरी नियन्त्रणमा, घटनाबारे अनुसन्धान सुरु। मामा घर आएकी 5 वर्षीय बालिकाको निर्माणाधीन सेफ्टी ट्याङ्कीमा डुबेर दर्दनाक मृत्यु, परिवार शोकमा डुब्यो। नेपाली बजारमा लगातार दोस्रो दिन पनि घट्यो सुनचाँदीको मूल्य, आज कतिमा हुँदैछ किनबेच, यसबारे पुरै जानकारी आजको समाचारमा। 7 कारोबार दिनदेखि लगातार घटिरहेको शेयर बजारमा बुधबार भने उच्च अङ्कको सुधार, कारोबार रकममा वृद्धि। इक्वेडरलाई 0का विरुद्ध 2 गोलले पराजित गर्दै मेक्सिको विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश। स्विडेनलाई 0का विरुद्ध 3 गोलले हराउँदै फ्रान्स विश्वकप फुटबलको अन्तिम सोह्रमा सहजै प्रवेश। फिफा विश्वकप 2026 जुलाई 2 को बिहान रोमाञ्चक नकआउट खेलहरू हुँदै विजेता अन्तिम सोह्रमा पुग्ने।
पाकिस्तानमा शिक्षण केन्द्रको छत खस्दा 14 बालबालिकाको मृत्यु, सञ्चालक पक्राउ, कमजोर निर्माणका कारण दुर्घटना। विनाशकारी महाभूकम्पले थर्कियो भेनेजुएला, 2000 नजिक मृत्यु, 10,000 घाइते, हजारौं नागरिक बेपत्ता। अस्ट्रेलिया जान अब झन कठिन, विद्यार्थी र भिजिट भिजा शुल्कमा भारी वृद्धि, नेपाली विद्यार्थी प्रत्यक्ष प्रभावित। जापानमा महिला मेयरको सुत्केरी बिदा लिने घोषणा गरेपछि तीव्र विरोध, प्रतिशतात्मक समाजमा नयाँ बहस सुरु। अमेरिकासँग तत्काल प्रत्यक्ष वार्ता नगर्ने इरानको अडान, कतारको दोहामा मध्यस्थकर्ता मार्फत मात्र संवाद अघि बढ्ने। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्पको परिवारले क्रिप्टो करेन्सी कारोबारबाट एक वर्षमै कमाए 1.4 अर्ब डलर, आम्दानीको मुख्य स्रोत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। परराष्ट्र मन्त्री शिशिर खनालले सुस्ता, लिम्बियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग रहेको कुरामा सरकार स्पष्ट रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले राख्नुभएका प्रश्नहरूको जवाफ दिँदै उहाँले सन् 1816 को सुगौली सन्धिले नै नेपाल र भारत बीचको सीमा स्पष्ट रूपमा निर्देशित गरेको तथ्य प्रस्तुत गर्नुभएको हो। ती भूभागहरू नेपालकै हुन् भन्ने कुरामा पर्याप्त ऐतिहासिक प्रमाण, नक्सा र आधारहरू सुरक्षित रहेको मन्त्री खनालले उल्लेख गर्नुभयो। ती क्षेत्रहरूमा प्राविधिक रूपमा सीमा नक्साङ्कन हुन अझै बाँकी रहेको यथार्थलाई स्वीकार गर्दै उहाँले ऐतिहासिक तथ्यका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट सीमा सम्बन्धी सम्पूर्ण मतभेदहरू टुङ्ग्याउन सरकार सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। नवलपरासीको सुस्ता क्षेत्रमा नारायणी नदीको तटबन्ध निर्माणका क्रममा भारतीय सीमा सुरक्षा बलले पुर्याएको अवरोधबारे मन्त्री खनालले स्पष्ट पार्नुभयो। उहाँका अनुसार नेपाली भूभागमा बनिरहेको करिब 1 किलोमिटर लामो तटबन्धमा भारतीय पक्षको कुनै आपत्ति नरहे पनि पूर्वतर्फ थप 132 मिटर तथा नयाँ तटबन्ध निर्माणमा आपसी समन्वय गर्न आग्रह गरिएको थियो। भारतीय पक्षले द्वैपक्षीय समझदारी र आपसी छलफलका आधारमा मात्र काम अघि बढाउन आग्रह गरेका कारण केही समयका लागि निर्माण कार्य रोकिएको उहाँले जानकारी दिनुभयो। सीमा व्यवस्थापनका लागि बाउन्ड्री वर्किङ ग्रुप लगायतका द्वैपक्षीय संयन्त्रको बैठक निरन्तर भइरहेको र सशस्त्र प्रहरी तथा भारतीय एसएसबीले आपसी समन्वयमा काम गरिरहेको उहाँले बताउनुभयो। यसैगरी परराष्ट्र मन्त्री खनालले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच कुनै प्रकारको सम्झौता भएको भन्ने चर्चा पूर्ण रूपमा निराधार रहेको स्पष्ट पार्नुभएको छ। केही डिजिटल मिडियाले यस सम्बन्धमा आधारहीन दावी गरेको र सरकारका सम्बन्धित निकायहरूले त्यसको तत्कालै खण्डन गरिसकेको समेत उहाँले संसदमा जानकारी दिनुभयो। नेपालको संविधान 2072 को धारा 278 मा उल्लेखित प्राकृतिक स्रोत र त्यसको उपयोग सम्बन्धी व्यवस्थाप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री खनालले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी कुनै पनि विदेशी शक्ति राष्ट्रहरूसँग राष्ट्रहित विपरीतका कुनै सम्झौताहरू नगरिने दृढता व्यक्त गर्नुभयो। मुस्ताङ क्षेत्रमा गरिएका अत्यन्तै प्रारम्भिक अध्ययनहरूले खानी हुन सक्ने सम्भावना मात्र इङ्गित गरेको बताउँदै उहाँले यस विषयमा थप विस्तृत अध्ययन र अन्वेषणको आवश्यकता औल्याउनुभयो। खानी तथा भूगर्भ विभागले यस सम्बन्धमा आवश्यक कदमहरू चालिरहेको भन्दै उहाँले राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धन गर्ने कार्यलाई प्राथमिकता दिएको बताउनुभयो। अर्को प्रसङ्गमा मन्त्री खनालले राहदानी पासपोर्ट खरिद प्रक्रियालाई लिएर जर्मन सरकारले नेपालप्रति कुनै कटुतापूर्ण वा कठोर प्रतिक्रिया नदिएको स्पष्ट पार्नु भएको छ। बर्लिन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत र जर्मन परराष्ट्र मन्त्रालयका अधिकारीहरूबीच भेटघाट भएको तर बाहिर चर्चामा आए जस्तो जर्मनीले कुनै असन्तुष्टि वा कटुता प्रकट नगरेको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा सम्बन्धित देशका कम्पनीहरूले चासो राख्नु र त्यसबारे सम्बन्धित सरकारले बुझ्न खोज्नु कूटनीतिक रूपमा सामान्य प्रक्रिया भएको उहाँले बताउनुभयो। राहदानी खरिद सम्बन्धी विवाद हाल अदालतमा विचाराधीन रहेकाले यसको अन्तिम निरूपण नेपालको प्रचलित कानून र अदालती प्रक्रिया अनुसार नै पारदर्शी ढंगले हुने उहाँले दावी गर्नुभयो। गत जेठ 27 गते दार्चुलाको ब्यास गाउँपालिका स्थित नेपाली आकाशमा भारतीय हेलिकप्टर अनुमति बिना प्रवेश गरेको विषयमा मन्त्री खनालले स्पष्ट पार्नुभयो। भौगोलिक अवस्थिति र प्रतिकूल मौसमका कारण उक्त हेलिकप्टर नेपाली भूभागमा पर्न गएको बुझिएकाले नियोजित मनसाय नदेखिएको भन्दै उहाँले दुवै देशका अधिकारीहरूबीच आवश्यक सम्पर्क र समन्वय भइरहेको बताउनुभयो। वर्तमान बालेन सरकार गठन भए यता परीक्षा प्रणाली सुधार, विश्वविद्यालयमा शासकीय सुधार, डिजिटल सेवा विस्तार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा उल्लेखनीय प्रगति भएको छ। शिक्षा मन्त्रालयको माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने र वैदेशिक अध्ययन अनुमति एनओसी सेवालाई थप प्रभावकारी बनाउने कार्यलाई प्राथमिकतामा राखेको छ। प्रवक्ता शिवकुमार सापकोटाका अनुसार अबदेखि एसईई को नतिजा परीक्षा सकिएको एक महिनाभित्र, कक्षा 12 को नतिजा 40 दिनभित्र तथा विश्वविद्यालयको नतिजा 65 दिनभित्र सार्वजनिक दिनेछ। यो व्यवस्था शासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्ययोजना अनुसार कार्यान्वयन गरिएको हो, जसले स्नातक र स्नातकोत्तरको नतिजा शैक्षिक क्यालेन्डर अनुसार निकाल्नेछ। वैदेशिक अध्ययन अनुमति एनओसी वितरण प्रणालीलाई प्रभावकारी बनाउन त्रिभुवन र काठमाडौँ विश्वविद्यालयको तथ्याङ्क प्रणालीसँग आबद्ध गरिएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीसँग अन्तर्आबद्धताको तयारी पूरा भइसकेको छ। विद्यार्थीहरूको सहजताका लागि मन्त्रालयले अहिले बिदाका दिनमा समेत एनओसी र शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गर्ने विशेष सेवा प्रदान गर्दै आएको छ। मन्त्रालयले विश्वविद्यालयहरूमा दलगत हस्तक्षेप अन्त्य गर्ने अभियानलाई तीव्र बनाएको दावी गरेको छ। विद्यार्थी संगठनलाई विश्वविद्यालयका भवन वा जग्गा उपलब्ध नगराउने, दलगत संकेत हटाउने तथा स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट प्रणाली लागू गर्ने तयारी स्वरूप आवश्यक निर्देशिकाहरू निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको छ। 3 महिनाको अवधिमा 40,000 भन्दा बढीलाई एनओसी प्रदान गरिएको छ भने 12,000 भन्दा बढीको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गरिएको छ। हेलो सरकार मार्फत प्राप्त 212वटै गुनासो फर्स्युट गरिएको छ। यस्तै 9वटा विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आउनुलाई मन्त्रालयले आफ्नो महत्वपूर्ण प्रगतिका रूपमा प्रस्तुत गरेको छ। मन्त्रालयले त्रिभुवन विश्वविद्यालयका अध्ययन विधामा गएर तोकिएको अवधिमा नफर्किएका करिब 400 प्राध्यापकहरूमाथि कडा कारबाही सुरु गरेको छ। उनीहरूबाट असुल गर्नुपर्ने करिब 2 अर्ब रुपियाँ मध्ये हालसम्म करिब 50 करोड रुपियाँ राजस्व फिर्ता गराउन सफल भएको विवरण मन्त्रालयको प्रगति प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। विद्यालय शिक्षा सुधार अन्तर्गत कक्षा 5 सम्मका विद्यार्थीका लागि परम्परागत आन्तरिक परीक्षा हटाई मनोवैज्ञानिक दबाव कम हुने वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गरिएको छ। जन्मदर्ता प्रमाणपत्र नभएका बालबालिकालाई स्थानीय तहको प्रमाणित विवरणका आधारमा भर्ना गर्ने र स्नातक तहसम्म अध्ययन गर्न नागरिक अनिवार्य नहुने व्यवस्था मिलाइँदैछ। प्रशासनिक सुधारतर्फ शिक्षकका लागि ई पेन्सन कार्ड प्रणालीको तयारी, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्डको अन्तिम मस्यौदा र सेवा प्रवाह पुनर्संरचना सम्बन्धी कार्य अघि बढाइएको छ। डिजिटल हस्ताक्षर प्रमाणीकरण, GIOMS प्रणालीको विस्तार तथा विभिन्न आयोगका प्रतिवेदनहरूको सूचीकरण गरी कार्यान्वयन गर्ने प्रक्रिया समेत मन्त्रालयले उत्साहका साथ सुरु गरेको छ। राजनैतिक नियुक्तिबाट पदपूर्ति भएका अधिकांश विश्वविद्यालयका पदाधिकारी पदमुक्त भएपछि दैनिक प्रशासन सञ्चालनका लागि कामचलाउ व्यवस्था मिलाइएको छ। स्वच्छ र प्रतिस्पर्धात्मक प्रक्रियाबाट नयाँ पदाधिकारी छनौट गर्न 8 विश्वविद्यालयका उपकुलपति पदका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु भइसकेको छ, जसले शैक्षिक क्षेत्रमा नयाँ रक्तसञ्चार गर्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनबाट प्रभावित परिवार र नागरिकका लागि सरकारी, सार्वजनिक तथा निजी क्षेत्रमा रोजगारी, सिप विकास र पुनर्स्थापनाका कार्यक्रमहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र मार्फत सुरु गरिएका छन्। यी सम्पूर्ण कार्यक्रमहरूले शिक्षा क्षेत्रमा सुशासन अभिवृद्धि गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने प्रवक्ता सापकोटाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार वनस्थली स्थित रासोपाको केन्द्रीय कार्यालयमा आयोजित विशेष कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई पदको शपथ गराउनु भएको हो। रासोपाको यस ऐतिहासिक पहिलो महाधिवेशनबाट कुल 99 जना केन्द्रीय सदस्यहरू निर्वाचित भएका छन्। यसअघि सम्पन्न निर्वाचनमा पार्टी सभापति रवि लामिछाने र उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्वाचित हुनुभएको थियो। यसैगरी अन्य पदाधिकारीहरूमा उपसभापति सुविता गौतम, महामन्त्री विपिन आचार्य तथा सहमहामन्त्री पदमा हरि ढकाल, असीम शाह र निशा डाँगे निर्वाचित हुनुभएको छ। पार्टी विधान अनुसार रासोपामा वरिष्ठ नेतासहित 11 जना पदाधिकारी तथा 51 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्ने व्यवस्था छ। महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले रासोपा अनुशासन आयोगको प्रमुखमा लेखनाथ पौडेललाई जिम्मेवारी दिने निर्णय समेत गरेको छ। सहमहामन्त्री हरि ढकालका अनुसार आयोग प्रमुखमा नियुक्त कास्कीका पौडेल उच्च अदालतका पूर्व न्यायाधीश तथा सैनिक विशेष अदालतका पूर्व अध्यक्ष हुनुहुन्छ। नवनिर्वाचित समितिले शपथ ग्रहण गरेसँगै पार्टीको नयाँ कार्य समितिले औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्दै राजनीतिक यात्रालाई अगाडि बढाएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले फरेन्सिक विधेयकमा विशेषज्ञताको मापदण्ड कडा बनाउन जोड दिनुभएको छ। बुधबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले आवश्यक जनशक्ति अभाव भए अस्थायी व्यवस्थापन गरेर भए पनि योग्य जनशक्ति तयार गर्नुपर्ने बताउनुभयो। मन्त्री पुनले सम्बन्धित व्यक्तिहरूलाई थप अध्ययन तथा आवश्यक तालिमको उचित अवसर उपलब्ध गराउनुपर्ने कुरामा विशेष जोड दिनुभएको छ। विधेयकमाथिको छलफलका क्रममा मन्त्री पुनले फरेन्सिक जस्तो संवेदनशील क्षेत्रमा कार्यरत विशेषज्ञका लागि न्यूनतम योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर हुनुपर्ने स्पष्ट पार्नुभयो। विगतको शैक्षिक अवस्थासँग वर्तमानको तुलना गर्दै समय अनुसार मापदण्ड परिमार्जन हुनुपर्ने उहाँको भनाइ छ। फरेन्सिक सम्बन्धी तालिमका हकमा सामान्य तालिमलाई मात्र आधार नबनाई मान्यता प्राप्त विश्वविद्यालय वा प्रमाणित संस्थाबाट मात्र विशिष्ट तालिमलाई मात्र मान्यता दिने व्यवस्था गर्नुपर्छ। उहाँले विधेयकमा रासायनिक, भौतिक तथा जैविक प्रमाणसँगै विद्युतीय डिजिटल प्रमाणलाई पनि स्पष्ट रूपमा समेट्नुपर्ने सुझाव दिनुभएको छ। वर्तमान समयमा अपराध अनुसन्धानमा डिजिटल प्रमाणको महत्व अत्यधिक बढेकाले यसलाई कानुनी रूपमा ठोस व्यवस्था गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। आधुनिक प्रविधिको विकास र बढ्दो डिजिटल अपराधलाई सम्बोधन गर्न यो विधेयक समय सापेक्ष र प्रभावकारी हुनुपर्ने धारणा बैठकमा व्यक्त गर्नुभयो।
भूमि व्यवस्था, सहकारी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को बजेट तोकिएको समयभित्र पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण मागेको छ। मन्त्रालयले पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइ हुनुको स्पष्ट कारणसहित विवरण पठाउन कडा निर्देशन दिएको हो। कानूनले तोकेको समय सीमाभित्र बजेट पेश नगरेका स्थानीय तहहरू यस कार्यवाहीमा परेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व व्ययको अनुमानित बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। साथै सो बजेट असार मसान्तभित्र पूर्ण रूपमा पारित गरिसक्नुपर्ने बाध्यकारी नियम रहेको मन्त्रालयद्वारा जारी गरिएको स्पष्टीकरण पत्रमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। मन्त्रालयले बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको र मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पठाउन निर्देशन समेत गरेको छ। यसका साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत उपलब्ध गराउन भनिएको छ। स्थानीय तहमा बजेट निर्माण प्रक्रियालाई समयमै सम्पन्न गराई कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न यो कदम चालिएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधन गर्नुअघि संशोधनको नियत र उद्देश्य पहिचान गर्नुपर्ने बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले संविधान परिवर्तनशील दस्तावेज भएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले संशोधन प्रस्तावले मुलुकलाई सुदृढीकरणतर्फ लैजान्छ कि पश्चगमनतर्फ भन्ने विषय निकै महत्त्वपूर्ण हुने धारणा स्पष्ट रूपमा व्यक्त गर्नुभयो। उहाँले पूर्व सांसद मञ्चलाई अनुभव, ज्ञान र समृद्धिको फ्याक्ट्रीको रूपमा चित्रण गर्दै देशको राजनीतिक प्रक्रियालाई सही दिशामा अघि बढाउन मञ्चले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय एकताको संरक्षण र प्रवर्धनलाई संस्थाको प्रमुख दायित्वका रूपमा लिनुपर्ने उहाँको भनाइ थियो। नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेका राजनैतिक उपलब्धिको संरक्षण, सम्वर्धन र सुदृढीकरणमा सबै पक्ष लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। संविधान र लोकतान्त्रिक व्यवस्था नेपाली जनताको ठूलो बलिदानीबाट प्राप्त भएको उल्लेख गर्दै उहाँले यसको रक्षाका लागि सबै पक्ष सजग हुनुपर्ने आवश्यकता औँलाउनुभयो। देशमा राष्ट्रिय एकता कायम गर्दै प्राप्त उपलब्धिहरूको संस्थागत विकास र पूर्व सांसदहरूको अनुभव उपयोगी हुने उहाँले बताउनुभयो। संविधान संशोधनको बहस चलिरहँदा राष्ट्रिय हित र जनभावना अनुकूल हुने गरी मात्र प्रक्रिया अगाडि बढाउनु पर्ने धारणा उहाँले राख्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले बालबालिकाहरूलाई पार्टी सदस्यता वितरण भए नभएको सम्बन्धमा यथाशीघ्र विस्तृत जानकारी गराउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पत्राचार गरेको छ। रासोपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई राजनीतिक दलको सदस्यता वितरण गरेको भन्ने जानकारी प्राप्त भएपछि आयोगले यसबारे गम्भीर चासो देखाएको हो। आयोगले यस विषयमा सत्य तथ्य विवरण तत्काल उपलब्ध गराउन निर्देशन दिएको छ। बालबालिकाहरूलाई पार्टी सदस्यको रूपमा सङ्गठित गरेको भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराउनु भएको हो। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएको प्रतिवेदनमा 18 वर्ष मुनिका बालबालिकाहरूलाई समेत दलको सदस्यता वितरण गरिएको उल्लेख पाइएकोले आयोगले यस कदमप्रति कानुनी प्रश्न उठाएको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार यदि बालबालिकालाई सदस्यता वितरण गरिएको भए सो कार्य प्रचलित नेपाल कानुन र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुन्छ। त्यसैले राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 को दफा 21 को उपदफा 1 अनुसार सो पार्टीलाई सदस्यता वितरणको अवस्थाबाटै स्पष्ट पार्न पत्रचार गरिएको हो। बालबालिकालाई राजनीति गतिविधि र दलगत संगठनमा आबद्ध गराउनु कानुनी रूपमा वर्जित मानिने भएकाले आयोगले विस्तृत विवरण माग गरेको हो। सरकारले बजारमा बिक्री हुने वस्तुमा अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी अनिवार्य रूपमा उल्लेख गर्ने व्यवस्था कार्यान्वयन गर्न थालेपछि व्यवसायीहरू गम्भीर अन्यलमा परेका छन्। राष्ट्रिय व्यापार संघका अध्यक्ष हेमलाल खरालले एमआरपी कार्यान्वयनका कारण बजार र व्यावसायिक क्षेत्र अलमलमा परेको बताउनु भएको छ। स्पष्ट कार्यविधिको अभावमा आयातित तथा स्वदेशी उत्पादन दुवैको बिक्री वितरणमा गम्भीर समस्या देखिएको उहाँले बताउनु भएको छ। अध्यक्ष खरालका अनुसार न्युरोड, हसीकेप र इन्द्रचोक लगायतका प्रमुख थोक व्यापारिक क्षेत्रहरू अहिले पूर्ण रूपमा सुनसान जस्तै बनेका छन्। एमआरपी सम्बन्धी कानुन अन्यलका कारण खुद्रा व्यवसायीहरूले सामान खरिद गर्न हिचकिचाएपछि ती क्षेत्रहरूमा उपभोक्ता र व्यापारी दुवैको उपस्थिति शून्य प्राय भएको छ। यसले गर्दा लामो समयदेखि चलिरहेको थोक व्यापार व्यवसाय र समग्र बजार चक्र नै नराम्रोसँग प्रभावित हुन पुगेको छ। व्यवसायीहरूले नाफाको सीमा, भन्सार मूल्याङ्कन, पुराना स्टकको उचित व्यवस्थापन र गोदाममा ट्याग लगाउने व्यवस्थाबारे तत्काल स्पष्ट निर्देशिका जारी गर्न माग गरेका छन्। सरकारका सम्बन्धित सबै निकायले संयुक्त रूपमा व्यावहारिक समाधान निकालेमा मात्र बजारको यो अन्यल अन्त्य हुने खरालको विश्वास छ। अहिले सरकारी निकायहरूसँग निरन्तर संवाद भइरहेकाले बजारलाई सहज बनाउन चाँडै नै निकास निस्कने अपेक्षा व्यवसायीहरूले राखेका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले नेपालमा संसदीय शासन प्रणाली असफल भइसकेको दावी गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै उपयुक्त विकल्प भएको बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उहाँले 2015 सालदेखि हालसम्म देशमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो 5 वर्ष पूर्ण कार्यकाल पूरा गर्न नसकेको र संसद समेत पूर्ण अवधि चल्न नसकेकाले संसदीय व्यवस्थाको औचित्य समाप्त भएको तर्क गर्नुभयो। नेता गौतमले निर्वाचित सरकारलाई बीचमै ढाल्ने कानुनी व्यवस्थाको अन्त्य गरी 5 वर्षसम्म अविच्छिन्न रूपमा काम गर्ने सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो। संविधान संशोधनका विषयमा आफूले पुस्तक समेत लेखेको स्मरण गर्दै उहाँले अस्थिरता अन्त्यका लागि प्रत्यक्ष निर्वाचन प्रणाली आवश्यक रहेको औल्याउनुभयो। यसका साथै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावमा 51% महिला उम्मेद्वारीलाई विजयी गराएर ल्याएको भन्दै महिला अधिकार कार्यान्वयनको प्रशंसा गर्नुभयो। उहाँले पूर्व सांसदहरूको अनुभवलाई राष्ट्र निर्माणमा उपयोग गर्नका लागि सरकारले विकास निर्माण र अनुगमनको जिम्मेवारी दिनुपर्ने महत्त्वपूर्ण सुझाव समेत दिनुभयो। संसारभर पूर्व जनप्रतिनिधिहरूलाई राजकीय कार्यमा लगाउने परम्परा रहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि सोही अनुरूपको नीति अवलम्बन गर्न आग्रह गर्नुभयो। देशलाई राजनीतिक स्थिरता र समृद्धिको बाटोमा अगाडि बढाउन वर्तमान शासकीय स्वरूपमा व्यापक सुधार र संविधान संशोधन अपरिहार्य रहेको उहाँको भनाइ थियो। संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081मा विशेषज्ञको परिभाषा र न्यूनतम योग्यता स्पष्ट रूपमा उल्लेख गरिनुपर्ने बताउनु भएको छ। बुधबार बसेको समितिको बैठकमा विधेयकमाथिको छलफलका क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। विशेषज्ञको रायले अदालतको फैसला प्रभावित हुन सक्ने भएकाले योग्यता निर्धारणमा कुनै लापरवाही गर्न नहुने उहाँको भनाइ छ। सभापति शेरचनले विशेषज्ञले दिने रायका आधारमा अदालतको फैसला प्रभावित भई निर्दोष व्यक्ति दोषी ठहरिने वा दोषीले उन्मुक्ति पाउन सक्ने गम्भीर जोखिम रहने औल्याउनु भयो। त्यसैले विशेषज्ञ हुनुका लागि कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट निश्चित अवधिको विशेष तालिम प्राप्त गरेको हुनुपर्ने प्रस्ताव उहाँले गर्नुभएको छ। यो विषय संवेदनशील भएकाले थप अध्ययनपछि मात्र पारित गर्नुपर्ने उहाँको अडान छ। यो विधेयक नितान्त प्राविधिक प्रकृतिको भएकाले गहन राय सल्लाहका लागि समितिको प्रत्येक बैठकमा विशेषज्ञका रूपमा डाक्टर गोपाल चौधरीलाई आमन्त्रण गर्ने प्रस्ताव बैठकले अनुमोदन गरेको छ। सभापति शेरचनले विधेयकको परिभाषा खण्डमा रहेका विषयहरूमा दफावार छलफलका क्रममा प्राप्त सुझावका आधारमा पुनः परिमार्जन गर्न सकिने जानकारी दिनुभयो। समिति सदस्यहरूले उठाएका विषयलाई सचिवालयले टिपोट गरिरहेको र छलफल सकिएपछि आवश्यकता अनुसार परिमार्जन गरिने स्पष्ट पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सुनवाईका लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबै उजुरीकर्तालाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यहरूको आन्तरिक तयारीबारे भएको छलफलमा उहाँले यस्तो धारणा राख्नु भएको। उजुरीकर्तालाई बोलाउने अधिकार समितिका सभापतिको क्षेत्राधिकारभित्र राख्नुपर्ने उहाँको प्रस्ताव छ। प्रमुख सचेतक बुर्लाकोटीले सबै उजुरीकर्तालाई बोलाउँदा समय व्यवस्थापन र सुनवाईको गुणस्तर प्रभावित हुने भएकाले उजुरीको प्रकृति र आवश्यकताका आधारमा सीमित व्यक्तिलाई मात्र बोलाउनु पर्नेमा जोड दिनुभयो। उजुरीकर्ता धेरै बनाएर समितिलाई पेलपाल गर्ने र उजुरी नै राम्रोसँग हेर्न नभ्याइने स्थिति सिर्जना हुन सक्ने भएकाले यसमा सचेत हुनुपर्ने उहाँको भनाइ छ। उहाँले उजुरीकर्ता स्वयं बोल्नुपर्ने वा वकिलले नै उजुरी हालेको हुनुपर्ने तर्क गर्नुभयो। बुर्लाकोटीले सुनवाईका लागि प्रस्तावित पदाधिकारीको नाम समितिमा आउने बित्तिकै सम्बन्धित सबै कागजात, कार्ययोजना वा भिजन सदस्यहरूलाई तत्काल उपलब्ध गराउनुपर्ने सुझाव दिनुभयो। उजुरी परेमा सूचना जारी गर्ने निर्णयका लागि आवश्यकता अनुसार छिटो जुम बैठक आयोजना गर्ने व्यवस्था गर्न पनि उहाँको माग छ। संसदीय सुनवाई प्रक्रियालाई सरल, छिटो र पारदर्शी र प्रभावकारी बनाउन कार्यविधिमा व्यापक सुधार आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हाल कायम रहेको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यवहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यहरूको आन्तरिक तयारीबारे भएको छलफलमा उहाँले यस्तो धारणा राख्नु भएको। संवैधानिक परिषदको सिफारिसमाथि संसदीय समितिले पुनः सुनवाई गर्दा नैतिक र व्यवहारिक चुनौती उत्पन्न हुने उहाँले बताउनुभयो। सांसद पुनले राष्ट्रपतीय प्रणालीमा नियन्त्रण र सन्तुलन गर्न सुनवाई आवश्यक भए पनि संसदीय व्यवस्थामा नेपालमा जस्तो अन्यत्र अभ्यास नरहेको तर्क गर्नुभयो। सरकार परिवर्तनसँगै राजदूत लगायत अन्य राजनीतिक नियुक्तिका पदाधिकारी छोटो अवधिमै फिर्ता बोलाइने अभ्यासले संसदीय सुनवाईको औचित्य र प्रभावकारिता कमजोर बनाइएको उहाँको टिप्पणी छ। गम्भीर कारणबाहेक संसदीय सुनवाई समितिबाट अनुमोदन भएका पदाधिकारीहरूलाई कमसेकम 4 वर्षको आफ्नो कार्यकाल पूरा गर्न दिनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले संवैधानिक नियुक्तिमा समावेशिता, योग्यता, विज्ञता र पारदर्शितालाई मुख्य मापदण्ड बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। संवैधानिक निकायहरू कार्यपालिकाको प्रभावबाट पूर्ण रूपमा स्वतन्त्र रहनुपर्ने उल्लेख गर्दै उहाँले ती निकायलाई कार्यकारीको मातहतमा रहेको जस्तो सन्देश गएमा सुनवाई प्रक्रियाको महत्व नै समाप्त हुने चेतावनी दिनुभयो। नियुक्तिका क्षेत्रमा पारदर्शिता कायम गर्दै राजनीतिक स्थिरता कायम गर्न संसदीय सुनवाई प्रणालीको पुनरावलोकन अपरिहार्य रहेको उहाँको भनाइ छ।
नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्म अर्यालले संसदीय सुनवाईका लागि प्रस्तावित व्यक्तिको विवरण समितिमा मात्रै सीमित नराखी समयमै सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यहरूको आन्तरिक तयारीबारे भएको छलफलमा उहाँले यस्तो धारणा राख्नु भएको हो। सुनवाई प्रक्रियामा पारदर्शी बढाउन विवरण सार्वजनिक गर्दा सर्वसाधारणबाट थप सुझाव प्राप्त भई प्रक्रिया विश्वसनीय बन्ने उहाँको भनाइ छ। उपनेता अर्यालले संसदीय सुनवाई प्रक्रियालाई औपचारिकतामा मात्रै सीमित नराखी जनविश्वास बढाउने प्रभावकारी संयन्त्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। समितिले आफ्नो फरक पहिचान स्थापित गर्न अन्तर्राष्ट्रिय असल अभ्यासहरूको अध्ययन गर्दै कार्यप्रणालीलाई थप प्रभावकारी बनाउनु पर्ने उहाँको सुझाव छ। विभिन्न देशका संसदीय सुनवाई अभ्यासबारे अध्ययन गरी विज्ञहरूको सहभागितामा समिति सदस्यहरूका लागि तत्काल अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रस्ताव उहाँले बैठकमा राख्नुभयो। उहाँले संसदीय सुनवाईलाई जनविश्वास, जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने संयन्त्र बनाउन कार्यविधिसँगै व्यवहारगत सुधारमा ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। विदेशमा रहेका नेपालीहरूको समस्या समाधानका लागि राजदूतावासहरूलाई सक्रिय बनाउन समितिले विशेष पहल गर्नुपर्ने उहाँको भनाइ छ। त्यसका लागि भर्चुअल बैठक मार्फत विभिन्न देशका राजदूतहरूलाई समितिमा बोलाएर छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने उपयोगी सुझाव समेत उहाँले दिनुभएको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज ज्ञावलीले 2/3 बहुमतको आडमा सरकारले मनपरी ढंगले अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उहाँले वर्तमान सरकारको यस्तो कार्यशैलीका विरुद्ध चौतर्फी खबरदारी आवश्यक रहेको बताउनुभयो। सरकारको कार्यशैली र गतिविधिले देशको संविधान र लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पर्न सक्ने उहाँको टिप्पणी छ। सत्तारूढ दलले संघीयता खारेज गर्ने दस्तावेज पारित गरेको भन्दै उहाँले सरकारको नियत वर्तमान संविधानलाई नै समाप्त पार्ने हो कि भन्ने आशंका बलियो हुँदै गएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री र सरकारले आफूखुसी निर्णय गर्न पाउने सोच विकास हुनु लोकतन्त्रका लागि अत्यन्तै खतरनाक चेतावनी भएको उहाँको तर्क छ। देशमा कतै निर्वाचित तानाशाहको उदय त हुने होइन भन्ने गम्भीर प्रश्न समेत उठ्न थालेको उहाँले बताउनुभयो। नेता ज्ञावलीले मुलुक निर्वाचित तानाशाहीतर्फ उन्मुख हुन सक्ने खतरा औँल्याउँदै त्यसप्रति सबै लोकतान्त्रिक शक्तिहरू सचेत हुनुपर्ने धारणा राख्नुभयो। देशलाई सही दिशामा डोर्याउन र सरकारका गलत कदम रोक्न पूर्व सांसदहरूको भूमिका र अनुभव अझ बढी महत्त्वपूर्ण हुने उहाँले उल्लेख गर्नुभयो। यस संस्थाले देश र जनताको हितमा आवश्यक नीतिगत विषयहरूमा बेला मौकामा छलफल गरी सरकारलाई सही मार्गनिर्देश गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। दुग्ध विकास संस्थानका पूर्व प्रबन्ध निर्देशक डाक्टर शत्रुघ्न प्रसाद शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्तिसिंह थापाको संयुक्त इजलासले यस मुद्दामा सुनवाई गर्ने विशेष अदालतको अघिल्लो फैसलालाई पूर्ण रूपमा सदर गरेको हो। यसअघि विशेष अदालतले डाक्टर शाहलाई गैरकानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको ठहर गर्दै दोषी प्रमाणित गर्ने निर्णय गरेको थियो। विशेष अदालतले 2075 पुसमा शाहलाई 68,24,000 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको निष्कर्ष निकाल्दै त्यति नै जरिवाना र 9 वर्षे कैद हुन सक्ने फैसला सुनाएको थियो। साथै सुशीला कुमारी शाहको नाममा राखिएको अवैध सम्पत्ति जफत गर्न आदेश दिएको थियो। उक्त फैसला विरुद्ध शाहले 2076 असार 22 गते सर्वोच्चमा पुनरावेदन दिए पनि अदालतले उनको दावी अस्वीकार गर्दै पुरानै सजाय कायम राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शाहले टेक्निकल अफिसरदेखि प्रबन्धक पदसम्म बहाल रहँदा पदीय हैसियत विपरीत 2,38,68,000 भन्दा बढी भ्रष्टाचार गरेको अभियोग लगाइएको थियो। उनको वैध आय 1,44,97,000 मात्र देखिएकोमा खर्च तथा लगानी 3,83,65,000 भेटिएपछि मुद्दा दायर गरिएको थियो। सर्वोच्चको यो फैसलासँगै उनीमाथिको भ्रष्टाचार ठहर कानुनी रूपमा अन्तिम बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सिर्जना गर्ने पेट्रोल पम्पहरूलाई तत्काल कानुनी कारवाही गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सरकारले मूल्य घटाएको भोलिपल्ट नै देशका विभिन्न स्थानमा इन्धन लुकाएर उपभोक्तालाई शास्ति दिएको बताउनुभयो। व्यवसायीहरूले बढी नाफा कमाउने उद्देश्यले इन्धन लुकाउनु बजार प्रणाली र कानुनी शासनमाथिको गम्भीर चुनौती भएको उहाँको भनाइ छ। नेता शाहीले सरकार र नियामक निकायलाई तत्काल बजार अनुगमन तीव्र बनाउन तथा कृत्रिम अभाव सिर्जना गर्ने पम्पहरूको छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न आग्रह गर्नुभएको छ। उहाँले आम उपभोक्तालाई पनि यस विषयमा सचेत रहन अपिल गर्नुभएको छ। आफ्नो क्षेत्रमा इन्धन लुकाइएको वा स्टक छैन भन्दै बिक्री रोकिएको पाइएमा नाम, ठेगाना र फोटो वा भिडियो सहितको प्रमाण उपलब्ध गराउन उहाँले उपभोक्तासँग आग्रह गर्नुभयो। प्राप्त प्रमाणका आधारमा सम्बन्धित निकायको ध्यानाकर्षण गराई दोषीलाई कारवाहीको दायरामा ल्याउन आफूले पूर्ण रूपमा पहल गर्ने उहाँले स्पष्ट पार्नुभएको छ। उपभोक्ता ठगी गर्ने प्रवृत्तिका विरुद्ध नागरिक आफै पनि चनाखो हुनुपर्नेमा उहाँको जोड छ। मूल्य घट्दाको लाभ आम जनताले सहजै पाउनुपर्ने कानुनी अधिकार सुनिश्चित गर्नका लागि राज्यका अनुगमनकारी निकायहरू तत्कालै सडकमा ओर्लेर एक्सन लिनुपर्ने माग शाहीले अघि सार्नु भएको छ।
नेपालको पहिलो नागढुङ्गा सुरुङ मार्ग आगामी साउनदेखि सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। सञ्चालन अघि आवश्यक सुरक्षा प्रणाली, भेन्टिलेसन, विद्युत, अग्नि नियन्त्रण र सीसीटीभी निगरानीको अन्तिम परीक्षण भइरहेको छ। सुरुङभित्र नियमित निरीक्षण, मर्मत सम्भार र आपतकालीन उद्धारमा प्रयोग हुने सवारी साधन तथा उपकरणको कार्य सम्पादन परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते शिलान्यास गर्नुभएको यो परियोजना जापान सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण भएको हो। जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले निर्माण गरेको 2.68 किलोमिटर लामो यस सुरुङ मार्गको कुल लागत करिब 22 अर्ब रुपियाँ रहेको छ। कोभिड महामारी र जग्गा अधिग्रहणका कारण परियोजना सम्पन्न हुन केही ढिला भएको थियो। सुरुङ मार्ग सञ्चालनमा आएपछि सुरुवाती चरणमा निश्चित गति सीमा र सुरक्षा मापदण्ड अनुसार सवारी साधनलाई प्रवेश दिइनेछ। अत्याधुनिक नियन्त्रण केन्द्रबाट निगरानी गरिने यस मार्गले नागढुङ्गा सडक खण्डको लामो ट्राफिक जाम न्यूनीकरण गर्नेछ। यसबाट काठमाडौँ उपत्यका आवजात गर्ने यात्रु र मालवाहक सवारीको यात्रा थप सहज, सुरक्षित, छिटो हुनुका साथै इन्धन खपत समेत घट्ने विश्वास गरिएको छ। नेपाल राष्ट्र बैंकले 45 अर्ब रुपियाँ बराबरको एक वर्षे नेपाल राष्ट्र बैंक ऋणपत्र 2084 ख बुधबार बोलकबल मार्फत निष्कासन गर्ने भएको छ। यस ऋणपत्रको बोलकबल आज दिउँसो 3 बजेसम्म अनलाइन बिटिङ प्रणाली मार्फत भएको केन्द्रीय बैंकले जनाएको छ। ऋणपत्रको ब्याजदर बोलकबलबाटै निर्धारण हुनेछ भने आर्जित ब्याज अर्धवार्षिक रूपमा भुक्तानी गरिनेछ। यसको न्यूनतम सीमा 5 करोड रुपियाँ र सोही गुणकमा अधिकतम आह्वान रकम समेत बोलकबल गर्न सकिनेछ। यस प्रक्रियामा राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू मात्र सहभागी हुन पाउने व्यवस्था गरिएको छ। स्वीकृत ब्याजदर सबैभन्दा कम दरबाट क्रमशः निर्धारण गरिनेछ भने सावा भुक्तानी 2084 असार 17 गते हुनेछ। स्वीकृत बोल रकम निष्कासनकै दिन सम्बन्धित संस्थाको खाताबाट कट्टा गरिने र खातामा पर्याप्त मौजदात नभए 6 महिनासम्म बोलकबलमा सहभागी हुन पाइने छैन। यस ऋणपत्रको लगानीलाई अनिवार्य नगद मौजदातमा गणना गरिने छैन, तर वैधानिक तरलता अनुपात र खुद तरल सम्पत्ति अनुपातमा गणना गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि काठमाडौँ उपत्यका लगायत अधिकांश स्थानका निजी पेट्रोल पम्पहरू बन्द भएका छन्। बढी मूल्यमा किनेको इन्धन सस्तोमा बेच्नुपर्ने भएपछि व्यवसायीहरूले पेट्रोल नभएको बहानामा बिक्री वितरण रोकेका हुन्। यसले गर्दा इन्धन भर्न पुगेका उपभोक्ताहरू रित्तै फर्कन बाध्य छन् भने खुलेका केही पम्पहरूमा सवारी साधनको लामो लाइन लागेको छ। निगम सञ्चालक समितिको बैठकले बुधबारदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपियाँ मूल्य घटाउने निर्णय गरेको थियो। नयाँ मूल्यसूची अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 197 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 195 रुपियाँ कायम भएको छ। यसअघि पेट्रोलको मूल्य 217 र डिजेलको 225 रुपियाँ रहेको थियो। नेपाल आयल निगमले बजारमा पेट्रोलियम पदार्थको कुनै अभाव नरहेको स्पष्ट पार्दै मूल्य घटेको बहानामा कृत्रिम अभाव सिर्जना नगर्न सचेत गराएको छ। निगमले बजारको नियमित अनुगमन भइरहेको र उपभोक्तालाई शास्ति दिने उद्देश्यले कृत्रिम अभाव खडा गरी इन्धन लुकाउने वा बिक्री वितरण रोक्ने पम्प सञ्चालकहरूलाई कडा कानुनी कारवाही गरिने चेतावनी दिएको छ। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई अहिलेको तुलनामा कैयौं गुणा बढी जरिवाना तिराउने गरी नयाँ कानुनको मस्यौदा तयार पारेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको विधेयकमा न्यूनतम 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। हालको अधिकतम जरिवाना सीमा 1500 मात्र रहेको छ। नयाँ विधेयकको मस्यौदा अनुसार दुई पाङ्ग्रे सवारी चालकलाई न्यूनतम 5000, चार पाङ्ग्रेलाई 10,000 र ठूला सवारी चालकलाई 15,000 जरिवाना प्रस्ताव गरिएको छ। सवारी चलाउँदा मोबाइल फोन प्रयोग गरे 10,000 जरिवाना लाग्नेछ। मादक पदार्थ सेवन गरेमा सवारीको प्रकृति हेरी 25,000 देखि 50,000 सम्म जरिवाना तिर्नुपर्नेछ। निर्धारित सीमा भन्दा बढी गतिमा सवारी चलाए 50,000 सम्म र गाडीमा कालो सिसा प्रयोग गरे 1 लाख रुपियाँ जरिवाना प्रस्ताव गरिएको छ। तोकिएको क्षेत्रमा कम गतिमा चलाए 5,000 सम्म जरिवाना हुनेछ। निर्धारित स्थान बाहेक बाटो काट्ने पैदल यात्रीलाई 500 जरिवाना सडकमा खटिएका सहायक निरीक्षकले तत्कालै गराउन सक्नेछन्। प्रचलित मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार अदालतले तोकेको 50,000 जरिवाना तिर्न नसके 6 महिना कैद गर्ने व्यवस्था छ। अर्थात् नयाँ कानुनको 50,000 जरिवानालाई 6 महिना कैद बराबर मानिन्छ। यसैगरी सवारी चलाउँदा मोबाइल फोन प्रयोग गर्दा लाग्ने 10,000 जरिवानालाई 3 महिना कैद सजाय सरह मानिने देखिन्छ। विधेयक अनुसार दर्ता विपरीत प्रयोग गरे, लाइसेन्स नभए, जाँचपास नगराए र प्रदूषण प्रमाणपत्र नराखे 5 देखि 15,000 जरिवाना हुनेछ। बढी भाडा लिए 10,000, सिट बेल्ट नलगाए 3,000, ओभरटेक गरे 2,000, हर्न बजाए 500 र सडकमा फोहोर फालेमा 1,000 जरिवाना प्रस्ताव गरिएको छ। पहिले तयार पारिएको मस्यौदामा जरिवाना निकै कम प्रस्ताव गरिएको भए तापनि नयाँ सरकार आएपछि यसलाई व्यापक रूपमा बढाएर परिमार्जन गरिएको हो। मन्त्रालयका अधिकारीका अनुसार यो राजनीतिक निर्णयबाट तोकिएको हो। पुरानो यातायात ऐन परिमार्जन गर्न आवश्यक भए तापनि नयाँ जरिवाना दरबारे मन्त्रालयमा पर्याप्त छलफल भने भएको देखिँदैन। यस प्रस्तावित मस्यौदाको सामाजिक सञ्जालमा चौतर्फी आलोचना र व्यापक विरोध भइरहेको छ। कलाकार रिचा शर्माले सडकको खाल्डो नपुरेमा सडक विभाग वा नगरपालिका वा ट्राफिक बत्ती बिग्रेमा ट्राफिक प्रहरीलाई पनि लाखौं जरिवाना गर्ने नियमसँगै पास गर्नुपर्ने भन्दै सरकारमाथि कडा व्यङ्ग्य प्रहार गर्नुभएको छ। कलाकार सुरक्षा पन्तले पार्किङको अस्पष्टता, अव्यवस्थित मोड र त्रुटिपूर्ण सडक डिभाइडका सूचीहरू प्रस्तुत गर्नुभएको छ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईले संसदमा आवाज उठाउँदै जनतालाई मात्र दण्ड दिने नभई 24 घण्टाभित्र खाल्डो नपुरे राज्यले पनि नागरिकलाई जरिवाना तिर्नुपर्ने गरी सन्तुलित कानुन ल्याउन माग गर्नुभएको छ। ट्राफिक प्रहरीका पूर्व प्रमुख जीवन कुमार श्रेष्ठले जरिवानाको उद्देश्य राजस्व उठाउने मात्र हुन नहुने बताउनु भएको छ। उहाँले जरिवाना तोक्दा नेपालको आर्थिक अवस्था, नागरिकको औसत आय र जीवनयापनको लागतलाई ध्यान दिनुपर्ने र कडा जरिवाना गर्दैमा दुर्घटना घट्ने निश्चित नहुने हुँदा पूर्वाधार सुधार र प्रविधिमा जोड दिनुपर्ने सुझाव दिनुभएको छ। रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलले पचासौँ हजार जरिवाना सामान्य नागरिकले धान्न नसक्ने उल्लेख गर्नुभएको छ। विदेशको सिको जरिवानामा मात्र नभई सडक सुविधा र अनुगमन प्रणालीमा पनि गर्नुपर्ने उहाँको भनाइ छ। कानुन मन्त्रालय पुगेको यो मस्यौदा मन्त्री परिषदबाट स्वीकृत भएपछि संसदमा दर्ता भई कानुनी रूपमा पारित हुनेछ। नेपाल प्रहरीले देशका विभिन्न स्थानमा विशेष सुरक्षा कारबाही चलाउँदै अवैध लागु औषध ओसार पोसार र बिक्री वितरणमा संलग्न 21 जनालाई नियन्त्रित ट्याब्लेट, ब्राउन सुगर, चरेस तथा गाँजासहित पक्राउ गरेको छ। काठमाडौँको बाफल र कलङ्कीबाट मात्रै ठूलो परिणाममा 27,000 भन्दा बढी प्रतिबन्धित ट्रामाडोल ट्याब्लेट र नगदसहित 3 जनालाई प्रहरी वृत्त कालीमाटीले नियन्त्रणमा लिएको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो र स्थानीय प्रहरी टोलीले झापा, कैलाली, दाङ र कञ्चनपुरबाट खैरो हेरोइन तथा ब्राउन सुगर सहित 7 जनालाई नियन्त्रणमा लिएका छन्। स्याङ्जा र मोरङमा सवारी साधन तथा पसलहरू जाँच गर्ने क्रममा प्रहरीले गाँजा ओसार पोसारमा संलग्न व्यक्तिहरूलाई समातेको छ भने बझाङ र डडेलधुरामा चरेस बेचिरहेका 2 पसले पक्राउ परेका छन्। यसैगरी तराईको जिल्ला सप्तरी र पर्सामा ठूलो परिणामको खैरो हेरोइन र ब्राउन सुगर बरामद भएको छ भने रुकुम पूर्वको सिस्नेमा मोटरसाइकल जाँच गर्दा 4 किलोग्राम अफिमसहित 2 जना पक्राउ परेका छन्। हाल पक्राउ परेका यी 21 जनामाथि नै सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरूले थप कानुनी अनुसन्धान अगाडि बढाइरहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरी टोलीले वैदेशिक रोजगारीका नाममा आकर्षक तलबको प्रलोभन देखाएर 65 लाख रुपियाँभन्दा बढी रकम ठगी गर्ने 5 जना नाइकीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाङदी लामा, ललित बहादुर तामाङ, सन्तोषी लामा, रामदास मर्जन र शरीफ गिरी रहेका छन्। पक्राउ परेका मध्ये वाङदीले अजरबैजान, ललित बहादुरले कोसोभो र सन्तोषी लामाले स्पेन पठाइदिने बहानामा पीडितहरूबाट लाखौं रकम असुलेका थिए। त्यस्तै रामदास महर्जनले युएस पठाइदिने भन्दै 7 जनाबाट 45 लाख र शरीफ गिरीले क्यानाडाको प्रलोभनमा 20 लाख रुपियाँ ठगी गरेर फरार भएपछि उजुरी परेको थियो। विभिन्न मितिमा पक्राउ परेका यी 5 जना अभियुक्तहरूलाई कानुनी दायरामा ल्याएर आवश्यक थप अनुसन्धान तथा कडा कारबाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। वैदेशिक रोजगारीको आवरणमा सोझा नागरिक ठग्ने गिरोहमाथि विभागले विस्तृत अनुसन्धान थालेको प्रहरीले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रबाट प्रहरीले मोटरसाइकल चोरीमा संलग्न रहेको अभियोगमा 3 जना युवाहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय बासिन्दा 19 वर्षीय अंशु महता, 20 वर्षीय जगदीश भट्ट र 19 वर्षीय दीपक चन्द रहनु भएको छ। उहाँहरूलाई चोरीको मोटरसाइकल सहित नियन्त्रणमा लिएर हिरासतमा राखिएको प्रहरीले जनाएको छ। भीमदत्त नगरपालिका 4 महेन्द्र बजार स्थित गल्ली नम्बर 5 मा पार्किङ गरी राखिएको बाप्र 302 014 प 8436 नम्बरको मोटरसाइकल दिउँसो चोरी भएको थियो। सहरी धनीले मोटरसाइकल हराएको सूचना तत्कालै दिएपछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट विशेष टोलीले अपराधीहरूको खोजी र अनुसन्धानका लागि बजार क्षेत्रमा खटिएको थियो। प्रहरी टोलीले चनाको भई खोजतलास गर्ने क्रममा भीमदत्त नगरपालिका 18 जानकी टोलबाट चोरी भएको मोटरसाइकल फेला पारेको थियो। सोही स्थानमा लुकीछिपी बसिरहेका अवस्थामा चोरी कार्यमा प्रत्यक्ष संलग्न तिनै जना अभियुक्तहरूलाई प्रहरीले रङ्गेहात पक्राउ गर्न सफल भएको थियो। पक्राउ परेका उनीहरूमाथि चोरी मुद्दामा आवश्यक अनुसन्धान भइरहेको छ। समग्रमा देशका विभिन्न भागमा प्रहरी सक्रियता बढाउँदा लागु औषध कारोबारी, करोडौं ठग्ने म्यानपावर व्यवसायी र सवारी चोरहरू ठूलो संख्यामा कानुनको फन्दामा परेका छन्। प्रहरीले नागरिकको जनधनको सुरक्षा र सामाजिक अपराध नियन्त्रणका लागि आफ्नो अपरेसनलाई अझ तीव्र बनाउने र जनचेतना जगाउने कार्यलाई प्राथमिकता राखेको विशेष जानकारी दिएको छ। गुल्मीको ध्रुगोट गाउँपालिका 5 मन्टारीमा जङ्गली बँदेलका लागि थापेको विद्युतीय धरापमा परी 60 वर्षीय होमकला भण्डारीको मृत्यु भएको छ। उनका 66 वर्षीय श्रीमान भेषराज भण्डारीले बालीनाली जोगाउन घर नजिकैको आफ्नै बारीमा बिजुलीको धराप थापेका थिए। मध्यरातमा बँदेल पर्यो कि भनी हेर्न जाँदा होमकला गल्तीवश सोही धरापमा परिन्। करेन्ट लागेर गम्भीर घाइते भएकी उनलाई उपचारका लागि जिल्ला अस्पताल तमघास लगिएकोमा चिकित्सकले मृत घोषणा गरे। प्रहरीले धराप थाप्ने श्रीमान भेषराजलाई नियन्त्रणमा लिएको छ। श्रीमतीलाई धरापबारे पहिले नै जानकारी भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनुभयो।
कैलालीको गोदावरी नगरपालिका 4 बाँसकोटामा निर्माणाधीन सेफ्टी ट्याङ्कीको खाल्डोमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाजुराको बुढीगङ्गा नगरपालिका 7 घरै भई हाल मामाघर बस्दै आएकी 5 वर्षीय बालिका शशिका मल्ल केसी रहनु भएको छ। मंगलबार दिउँसो घर नजिकै खेल्ने क्रममा ती बालिका अचानक उक्त निर्माणाधीन सेफ्टी ट्याङ्कीको खाल्डोमा खस्न पुगेका थिइन्। खाल्डोमा जमेको पानीमा डुबेर बालिकाको घटनास्थलमा ज्यान गएको प्रहरीले जनाएको छ। धेरै समयसम्म बालिका नदेखिएपछि खोजी गर्दा उहाँ सोही ट्याङ्कीभित्र मृत्यु फेला परेको भेटिन्। यस दुःखद घटनाबारे स्थानीय प्रहरीले आवश्यक कानुनी प्रक्रिया र थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। नेपाली बजारमा बुधबार सुन र चाँदी दुवैको मूल्यमा गिरावट आएको छ। अघिल्लो दिन मंगलबार तोलामा 4500 रुपियाँले घटेको सुनको भाउ यस दिन पुनः प्रति तोला 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,77,300 रुपियाँमा किनबेच भइरहेको छ। मंगलबार यसको कारोबार प्रति तोला 2,77,900 रुपियाँ भएको थियो। यसैगरी चाँदीको मूल्यमा पनि तोलामा 15 रुपियाँले ओह्रालो लागेको छ। मंगलबार प्रति तोला 4285 रुपियाँमा कारोबार भएको चाँदी आज 4270 रुपियाँमा कारोबार भएको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 44.59 अङ्कले बढेर 2652.93 बिन्दुमा बन्द भएको छ। गत साता कारोबार दिनदेखि लगातार घटिरहेको बजारमा यस दिन सुधार आएसँगै कारोबार रकम पनि बढेर 3 अर्ब 86 करोड रुपियाँ पुगेको छ। यस दिन कुल 362 कम्पनीका 95,47,000 भन्दा बढी किता सेयर किनबेच हुँदा 252 कम्पनीको मूल्य बढेको छ। बजारमा स्नो रिभर्स र सिवाइसी नेपाल लघुवित्तको मूल्य सर्वाधिक बढ्दा कर्पोरेट डेभलपमेन्ट बैङ्कको मूल्य सबैभन्दा धेरै घटेको छ। कारोबारका आधारमा यस दिन 28 करोड 84 लाख रुपियाँसहित लक्ष्मी सनराइज बैङ्क शीर्ष स्थानमा रह्यो। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये सबै समूहको परिसूचक बढेकाले समग्र नेप्से सूचक सकारात्मक बन्न पुगेको हो। घरेलु मैदानमा भएको खेलमा इक्वेडरलाई 2-0ले पराजित गर्दै मेक्सिको विश्वकपको अन्तिम सोह्रमा प्रवेश गरेको छ। पराजयसँगै इक्वेडर प्रतियोगिताबाट बाहिरिएको छ भने मेक्सिकोले प्रतियोगिताको प्री क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गर्न सफल भएको छ। मेक्सिकोका लागि खेलको 22औं मिनेटमा जुलियन क्विनोजले पहिलो गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। त्यसपछि 31औं मिनेटमा राउल जेमिनिजले दोस्रो गोल थप्दै मेक्सिको जित निश्चित गर्नुभएको थियो। दोस्रो हाफमा इक्वेडरले गोल गर्ने केही प्रयास गरे पनि मेक्सिकोले आफ्नो खेल र स्कोर जोगाउन सफल भयो। अब मेक्सिकोले आगामी क्वार्टर फाइनल यात्राका लागि आज राति हुने इङ्ल्यान्ड र कङ्गो बीचको खेलको विजेता टोलीसँग प्रतिस्पर्धा गर्नेछ। स्विडेनलाई 3-0ले पराजित गर्दै फ्रान्स विश्वकपको प्री क्वार्टर फाइनल चरणमा प्रवेश गरेको छ। फ्रान्सको यस शानदार जितमा स्टार खेलाडी क्लिन एम्बापेले 2 गोल गर्नुभयो भने अर्का एक गोल खेलको सुरुवाती समयमा ब्राडली बाराकोलाले गर्नुभएको थियो। खेलको 45औं र 75औं मिनेटमा गोल गर्दै एम्बापेले विश्वकपमा आफ्नो कुल गोल संख्या 18 पुर्याउनु भएको छ। जारी विश्वकपमा मात्रै उहाँको यो छैठौं गोल हो। दोस्रो हाफमा स्विडेनले गोल फर्काउने कुनै मौका पाउन सकेन। अब फ्रान्सले क्वार्टर फाइनल प्रवेशका लागि आगामी खेलमा पाराग्वेको सामना गर्नेछ। पाराग्वेले यसअघि 4 पटकको विश्वविजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै अन्तिम सोह्रको यात्रा तय गरिसकेकाले यो भिडन्त निकै रोचक हुने अनुमान गरिएको छ। फिफा विश्वकप 2026 अन्तर्गत नकआउट राउन्ड अफ 32 चरणका दुई महत्त्वपूर्ण खेलहरू नेपाली समयअनुसार जुलाई 2 तारिकको बिहान सञ्चालन हुँदैछन्। यस चरणमा पराजित हुने टोली बाहिरिने र विजेता टोली अन्तिम सोह्रमा प्रवेश गर्ने समीकरण रहेको छ। पहिलो खेलमा बिहान 1:45 बजे बेल्जियम र सेनेगल वासिङटनको लुमेन फिल्डमा भेट्दैछन्, जहाँ दुवै टोली अघिल्लो खेलमा शानदार 5 गोल गर्दै नकआउटमा आएका हुन्। दोस्रो खेल बिहान 5:45 बजे आयोजक अमेरिका र बोस्निया बीच क्यालिफोर्नियामा हुनेछ। घरेलु मैदानमा उत्रिन लागेको अमेरिका टोलीलाई स्विजरल्यान्डसँग पराजित भएको बोस्नियाले चुनौती दिनेछ। यी दुई खेलका विजेता टोलीहरूले आगामी जुलाई 6 मा हुने राउन्ड अफ 16 को प्रतिस्पर्धामा एक आपसको सामना गर्ने तय भएको छ। पाकिस्तानको लाहोर स्थित एक निजी शिक्षण केन्द्रको निर्माणाधीन छत खस्दा कम्तीमा 14 जना बालबालिकाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। पुरानो भवनको अपूर्ण दोस्रो तला कमजोर निर्माणका कारण भत्किएको र भग्नावशेषमा अन्य फँसेकाको उद्धार भइरहेको प्रहरीले जनाएको छ। घटना लगत्तै सुरक्षाकर्मी र स्थानीय बासिन्दाले उद्धार कार्य सुरु गरेका थिए। असुरक्षित र जीर्ण भवनमा कक्षा सञ्चालन गरेको भन्दै आक्रोशित स्थानीयले कडा कारबाहीको माग गरेपछि प्रहरीले शिक्षण केन्द्रका सञ्चालक र एक अर्का सञ्चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। यस दुःखद घटनाप्रति राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री शाहबाज शरीफले गहिरो दुःख व्यक्त गर्दै समवेदना प्रकट गर्नुभएको छ। उहाँहरूले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनमा यस्ता दुर्घटना दोहोरिन नदिन प्रभावकारी सुरक्षा मापदण्ड लागू गर्न निर्देशन दिनुभएको छ।
भेनेजुएलामा गएको विनाशकारी महाभूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1943 पुगेको छ। राष्ट्रिय सभाका अध्यक्ष जोर्ज रोड्रिगेजले भूकम्पमा परी हालसम्म 10,500 जना भन्दा बढी मानिस गम्भीर घाइते भएको औपचारिक पुष्टि गर्नुभएको छ। अध्यक्ष रोड्रिगेजका अनुसार विपदद्वारा हालसम्म 15,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। राहत तथा उद्धार कार्य सुरु भएदेखि हालसम्म 6,461 जनाको सकुशल उद्धार गरिएको छ भने हजारौं नागरिक अझै भग्नावशेषमा बेपत्ता रहेका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो तथ्याङ्क अनुसार भूकम्पपछि लगभग 50,000 मानिसहरू अझै बेपत्ता सूचीमा छन्। प्रभावित क्षेत्रमा हराइरहेकाहरूको खोजी तथा उद्धार कार्यलाई तीव्र पारिएको छ भने अन्तर्राष्ट्रिय समुदायले दुःख व्यक्त गर्दै सहायता जुटाउँदैछन्। अस्ट्रेलिया सरकारले आज जुलाई 1 देखि लागू हुने गरी विभिन्न श्रेणीको भिजा आवेदन शुल्कमा भारी वृद्धि गरेको छ। नयाँ व्यवस्था अनुसार अब विद्यार्थी भिजाका लागि आवेदन दिँदा 2500 अस्ट्रेलियन डलर शुल्क लाग्नेछ, जुन विगतको वर्षहरूको तुलनामा धेरै बढी हो। त्यस्तै पढाइ सकेपछि पाइने टेम्पोररी ग्रेजुएट भिजाको शुल्क पनि गत मार्चको तुलनामा बढाएर $5750 पुर्याएको छ। यसका साथै पर्यटकहरूका लागि भिजिट भिजा शुल्क पनि $200बाट वृद्धि गरी $250 कायम गरिएको छ। अस्ट्रेलियामै बसेर भिजिटर भिजाका लागि आवेदन दिनेहरूले भने यसअघि $500 शुल्क तिर्नुपर्ने व्यवस्था थियो। अध्यागमन प्रणालीलाई व्यवस्थित गर्न र विदेशी संख्या नियन्त्रण गर्न अस्ट्रेलियाले शुल्क बढाएपछि त्यहाँ जाने तयारीमा रहेका आवेदकहरूलाई थप आर्थिक भार थपिएको छ। जापानको यावाता सहरकी 35 वर्षीय महिला मेयर सोको कावताले पहिलो बच्चा जन्माउन सुत्केरी बिदा लिने घोषणा गरेपछि विरोध भएको छ। 6 महिनाकी गर्भवती कावतालाई व्यक्तिगत जीवनलाई माथि राखेको भन्दै विशेष गरी पुरुषहरूले गैर जिम्मेवारको आरोप लगाएका छन्। जापानको इतिहासमै सुत्केरी बिदा लिने खोज्ने उहाँ पहिलो मेयर हुनुहुन्छ। यस घटनाले जापानमा कामकाजी महिलाहरूले भोग्नुपर्ने माताहारा अर्थात् मातृत्व उत्पीडन र राजनैतिक क्षेत्रमा व्याप्त लैङ्गिक विवादको तितो यथार्थलाई पुनः राष्ट्रिय बहसमा ल्याएको छ। जापानको स्थानीय तहमा महिला प्रमुखहरूको संख्या 4% भन्दा कम छ। केही समयअघि प्रधानमन्त्री सनै ताकाइची सहित 60 महिला सांसदहरूले संसद भवनमा महिला शौचालय थप्न माग गरे पनि अझैसम्म सुनाइ नभएको र विभेद कायम रहेको उल्लेख छ। इरानले अमेरिकी उच्च अधिकारीसँग तत्कालै कुनै प्रत्यक्ष वार्ता नहुने स्पष्ट पारेको छ। अमेरिकी प्रतिनिधि मण्डल उच्चस्तरीय वार्ताका लागि कतारको दोहा पुगे पनि इरानी विदेश मन्त्रालयले भेटघाट तय नभएको जनाएपछि स्थायी शान्ति सम्झौताको सम्भावनामाथि अन्यल उत्पन्न भएको छ। प्रारम्भिक सहमति अनुसार इरानले स्ट्रेट अफ हर्मुजको अवरोध हटाउने तथा बदलामा आर्थिक प्रोत्साहन पाउने व्यवस्था थियो। तर 2 साता अघिको युद्धविरामका शर्तहरू टुङ्ग्याएपछि मात्र आणविक कार्यक्रम जस्ता जटिल विषयमा छलफल सम्भव हुने अडान इरानी अधिकारीहरूले राखेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले गतिरोध कायमै रहे थप सैन्य आक्रमण गर्ने विकल्पबारे छलफल गर्नुभएको छ। विश्वको 20% तेल ओसार पोसार हुने हर्मुज जलमार्गमा इरानले आफ्नो सार्वभौम अधिकार दावी गर्दै शुल्क उठाउने संकेत गरेपछि युद्धविराम पुनः सङ्कटमा परेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको परिवारले क्रिप्टो करेन्सी कारोबारबाट एक वर्षमै 1 अर्ब 40 करोड अमेरिकी डलर भन्दा बढी आम्दानी गरेको खुलासा भएको छ। ट्रम्पले सन् 2025 को आफ्नो वार्षिक वित्तीय विवरण सार्वजनिक गरेसँगै उनको आम्दानीको प्रमुख स्रोत डिजिटल सम्पत्ति बनेको स्पष्ट देखिएको हो। विवरण अनुसार ट्रम्प र उनका छोराहरूले स्थापना गरेको ओल लिबर्टी फाइनेन्सियल र ट्रम्प मेम क्वाइनको बिक्रीबाट यो ठूलो रकम आर्जन भएको हो। ट्रम्प पुनः व्हाइट हाउस फर्किएता अनुकूल नीतिहरू ल्याएर अमेरिकालाई विश्वकै क्रिप्टो राजधानी बनाउन कार्यकारी आदेश समेत जारी गर्नुभएको थियो। व्हाइट हाउसले स्वार्थ बाजिने काम नगरेको दावी गरे पनि ट्रम्प नै यस आम्दानीको अन्तिम लाभग्राही रहनु भएको छ। यसका साथै उहाँका परम्परागत व्यवसायहरू जस्तै मार ए लागो क्लब तथा गल्फ कोर्स र रिसोर्टहरूको आम्दानीमा समेत 15%ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपाल सरकारले यदि पूर्व सांसदहरूलाई सम्मान गर्न चाहन्छ र अपमान गर्छ भनेदेखि त्यो उसको विषय हो, सम्मान गर्न चाहन्छ भनेर भने उसले हामीलाई कुनै न कुनै कार्यक्षेत्रमा निरीक्षण गर्न पठाओस्, कुनै ठाउँको पुरै विकास निर्माणको पुरै जिम्मा नै दियोस्। त्यस्तो किसिमको सारा संसारभरि त्यो गर्छन्। भारतमा के छ मलाई थाहा छैन, तर संसारका धेरै ठाउँहरूमा युरोपमा यो काम यस्तो हैसियत हुन्छ। एकपटक युरोपबाट एउटा टिम आएको थियो जसलाई सरकारले आते जाते कुन ठाउँमा जाने हो, के गर्ने हो, जर्मनको एउटा टिम आएको थियो, उसले हामीसित भेट गर्यो। त्यसबेला मसित सम्बन्धित भएका साथीहरू भेट गर्नुभयो, अनेक प्रस्तावहरू राख्नुभयो। हामीले हाम्रो यहाँ कस्तो छ के छ भनेर बतायौँ, उहाँहरूले आफ्नो किसिमले चाहिँ बताउनु भयो। अब एकपटक हामीले मताधिकारको सम्बन्धमा कुरा गर्यौँ, अनिवार्य उपस्थितिको।
महिला र पुरुषको संसदमा हुनै पर्ने कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर भन्ने थियो। त्यहाँ चाहिँ त्यो कुन युरोपको कुन राष्ट्रबाट चाहिँ आउनुभएको थियो, त्यहाँको व्यवस्था अनुसार महिलालाई त्यति अधिकार छ जो पुरुषले निर्वाचित भएर गर्न चाहन्छ। एकपटक सांसद भएको छ भनेर भने पनि उनलाई त्यो काम दिएको छ। र त्यस्तो ठाउँमा आधा पुरुष आधा महिला त्यो राष्ट्रमा, त्यो राष्ट्रको नाम मैले बिर्सेँ, उम्मेदवार हुने, निर्वाचित हुने व्यवस्था छ, निर्वाचित हुनैपर्छ। स्थिति यस्तो भयो कि धेरै धेरै क्षेत्रबाट महिला आउनै सकेनन्। अनिवार्य अधिकार छ, उठ्नुपर्छ, जित्ने निश्चित हुन्छ, तर अधिकार दिएर पनि त्यो अधिकार प्रयोग भइरहेका छैन। त्यस्तो पनि छ, सुनाए हामीलाई। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले 51% महिलालाई जिताएर ल्यायो। यो त राम्रो काम हो नि। संविधान संशोधनको सम्बन्धमा धेरै कुरा भयो। मैले एउटा किताब लेखेको छु, समाजवाद निर्माणको हाम्रो योजना भनेर भन्ने किताब छ। त्यसमा मैले यही प्रस्ताव राखेको छु जे प्रस्ताव अहिले उनीहरूले उठाए, मैले त्यहाँ राखेको छु। अब असफल भएको प्रधानमन्त्री प्रणाली नेपालमा असफल, अब अहिलेको प्रधानमन्त्री कति सफल हुने?
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।